सम्पूर्णमा नमस्कार। यहाँहरू सबैजनालाई हाम्रो लोकसेवा गाइड युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले लोकसेवा अध्ययनरत विद्यार्थीहरूले एउटा कस्तो टाइम टेबल बनाउँदा इफेक्टिभ हुन्छ, कसरी पास गर्नका लागि कस्तो टाइम टेबल बनाएर पढ्दा उपयुक्त हुन्छ भन्ने विषयलाई केन्द्रित रही यस भिडियो बनाउन गइरहेका छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथीहरू, यो टाइम टेबल चाहिँ एकजना लोकसेवा पास गरेको, नायब सुब्बा पास गरेको साथीको रहेको हुनाले हामीले यहाँहरूलाई पनि उपयुक्त हुन्छ भन्ने विश्वासका साथ यो भिडियो बनाएका छौँ। त्यसैले हामी अब त्यो टाइम टेबलतर्फै अगाडि बढौँ। हाम्रो टाइम टेबलमा रहेको छ बिहान 5 बजे चाहिँ हामी उठ्न सकियो भने राम्रो हुन्छ। बिहानै 5 बजे हामी उठ्नेछौँ। त्यसै गरी 5 बजे उठिसकेपछि हामीले 5 बजेदेखि 5:30 सम्म चाहिँ मेडिटेसन गर्ने, योगा गर्ने, ध्यान गर्ने गऱ्यौँ भने चाहिँ बिहान अलिकति आफ्नो स्वास्थ्यलाई पनि अलिकति सहज हुने र पढ्नलाई पनि ध्यान केन्द्रित हुने भएकाले 5देखि 5:30 बजेसम्म चाहिँ आधी घन्टा हामीले मेडिटेसन गर्न सकियो। त्यसै गरी 5:30देखि 9:30 बजेसम्म चाहिँ हामीले रिटन पेपर नै पढ्नुपर्ने हुन्छ बिहानको समयमा, किनभने हामीले पास गरेर जागिर खानको लागि रिटन पेपर नै हाम्रो तयारी राम्रो हुनुपर्ने भएकाले हामीले धेरै रिटन पेपरलाई नै फोकस गर्नुपर्ने हुन्छ अहिलेको समयमा। त्यसैले हामीले बिहानको समयमा रिटन पेपरको टपिक अनुसार हामीले पढ्यौँ भने उपयुक्त हुन्छ। त्यसैले हामीले यो रुटिनमा बिहानको समयमा रिटन पेपर पढ्ने एउटा टपिक वाइज आफूले टार्गेट बनाएर तयारी गर्नुपर्ने हुन्छ। उहाँले पनि त्यसै गरी तयारी गर्नुभएको थियो, जसले पास गरेर अहिले जागिर खाइरहनु भएको छ। र यस समयमा बिचमा चाहिँ हामीले चिया नास्ता खान सकियो 7 बजीतिर, त्यो चाहिँ यहाँ इन्क्लुड गरिएको छैन। त्यसै गरी हामीले 9:30देखि 11 बजेसम्मको समयलाई चाहिँ खाना पकाउने अनि खाना खाने, अब हजुरहरू बाहिर खानुहुन्छ भने पनि बाहिर खाना खान जाने, अनि सोसियल मिडिया केही चलाउनु मन छ भने पनि यस समयभित्रै हामीले मोबाइल चलाउन सकियो। त्यसै गरी अब खाना खाइसकेपछि हामीले 11 बजेपछि 2 बजेसम्म चाहिँ हामीले रिटन पेपर बिहान पढेको त्यसलाई रिभिजन गर्ने, बिहानको नै हामी अघि पढेको कति सम्झियो भनेर त्यसलाई नै हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी त्यो पढेको कुरालाई चाहिँ हामीले एउटा कापीमा अथवा पेपरमा हामीले नहेरिकन कति जानियो बिहानको कुरा भन्ने त्यहाँनिर लेखेर हामीले तयारी गऱ्यौँ भने हाम्रो पढाइ एकदमै इफेक्टिभ हुन्छ। त्यसैले हामीले यो दिउँसो खाना खाएको समयमै यो गर्न सक्यौँ भने हामीलाई एकदम हेल्पफुल हुन्छ। त्यसै गरी हामीले 2देखि 3 बजेसम्मको चाहिँ टाइममा हामीले चिया नास्ता खाने समय छुट्याएका छौँ। यो समयमा हामीले चिया नास्ता खाएर सकिसक्नुपर्ने हुन्छ। त्यसै गरी 3 बजेदेखि 5 बजेसम्मको समयमा चाहिँ हामीले जीके र आइक्यूलाई ध्यान दिँदै यसमध्ये कुनै जीके अथवा आइक्यू दुईवटै पनि पढ्न सकियो, अथवा हजुरहरू कहीँ एउटा बेस बनिसकेको छ भने जसरी तयारी गर्दा पनि भयो, एउटा बेस बसेको छैन भने चाहिँ केही समय जीके पढ्ने अनि केही समयपछि चाहिँ आइक्यू पढ्ने गर्न सकियो। त्यसै गरी 5 बजेदेखि 5:30 बजेसम्म चाहिँ हामीले फ्रेस टाइम भनेर राखेका छौँ। त्यो समयमा चाहिँ हामीले कुनै आफू जसरी फ्रेस हुन सकिन्छ, कहीँ बाहिर छततिर गएर हुन्छ कि केही आफूले बजाउने गाउने गरेर हुन्छ, त्यसै गरी हामीले फ्रेस हुन सकियो। त्यसै गरी 5:30देखि 7:30सम्म चाहिँ हामीले रिटन पेपरलाई नै प्राथमिकता दिँदै त्यो नै आफूले नजानेको टपिकलाई ध्यान दिँदै त्यो टपिक पढ्न सकियो, अथवा बिहानकै टपिक पनि अलिकति गाह्रो लागिरहेको छ भने त्यसलाई फेरि रिभिजन गर्न सकियो। त्यो अनि पछि आउँछ भने चाहिँ अर्को टपिकको सुरुवात पनि गर्न सकिन्छ यो समयमा। यदि हजुरहरूले जीके आइक्यूको बेस नै हजुरसँग छैन, सुरुमै यो तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो समयमा पनि हजुरहरूले जीके आइक्यू यो टाइममा पनि पढ्न सक्नुहुन्छ। यदि हजुरहरूको बेस बनिसकेको छ भने चाहिँ हजुरहरूले रिटर्नमै ध्यान धेरै चाहिँ रिटर्नमै बढी जोड दिनुपर्ने हुन्छ। त्यसै गरी 7:30 बजेदेखि 9 बजेसम्मको चाहिँ हामीले साँझको खाना पकाएर साँझको खाना खाने र यही समयमा नै हामीले परिवारसँग पनि कुराकानी गर्ने, सम्पर्क गर्न सकिन्छ। त्यसै गरी 9 बजे खाना खाइसकेपछि 9 बजेदेखि 11 बजेसम्म चाहिँ फेरि पढ्नुपर्ने हाम्रो रुटिनमा यही नै रहेको छ। त्यसै गरी यस समयमा हामीले जुन पनि कुरा पढ्न सकियो, यसमा चाहिँ हामीले यो स्पेसिफिक भन्ने भन्दा पनि आफ्नो आवश्यकता अनुसार जुन पनि पढ्न सकियो। जस्तै हामीले अनलाइन क्लासहरू लिएका छौँ भने त्यो पढ्न सकियो। हामीले कलेज पढ्दै हुनुहुन्छ भने यो टाइममा कलेजको पनि हल्का तयारी गर्न सक्नुहुनेछ। त्यसै गरी रिटन पनि आइक्यू जिकेको बेस बसिसकेको छ भने आइक्यू जिके नपढेर रिटनमै यो समयमा पनि फोकस गर्न सक्नुहुनेछ। यसै गरी हामीले 11 बजीदेखि 5 बजीसम्म चाहिँ एटलिस्ट 6 घन्टा चाहिँ हामी सुत्नुपर्ने हुन्छ। हाम्रो स्वास्थ्यलाई मध्यनजरमा राख्दै यो यति समय चाहिँ हामीले सुत्नु पनि पर्ने हुन्छ साथीहरू। त्यसै गरी हामीले यहाँ एउटा समग्रमा एउटा कुरा गर्छौँ भने हामीले दिनको एटलिस्ट मिनिमम 8 घन्टा चाहिँ पढ्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी हामीले करेन्ट अफेयरलाई पनि बिचबिचमा ध्यान दिँदै जानुपर्छ। बिचबिचमा केही आइरहेको छ भनेर तयारी गर्ने, गोरखापत्र हेर्ने अनि अरू वेबसाइटहरूमा पनि आइरहेको हुन्छन्, नयाँ नयाँ लेखहरू आइरहेका हुन्छन्, तिनीहरूलाई पनि हामीले पढ्दै गयौँ भने हामीलाई एकदम सहज हुन्छ। त्यसै गरी तपाईँहरूले अब यो टाइम टेबलमा यो नै भनेर हुँदैन, तपाईँहरूको आवश्यकता समय अनुसार पनि हुन्छ। जस्तै तपाईँहरूको समय अहिले फर्स्ट पेपरको इक्जाम आउन लागेकै छ, अब 15 दिन 1 महिना मात्र छ भने चाहिँ त्यसलाई नै फोकस गरेर धेरै टाइम चाहिँ त्यसलाई दिन सक्नुभयो। जस्तै फेरि अर्को रिटन पेपरको इक्जाम आउँदै गरेको छ भने त्यो टाइममा चाहिँ अब रिटन पेपरलाई नै धेरै फोकस गरेर पढ्नु पऱ्यो, धेरै टाइम त्यसलाई नै दिनु पऱ्यो। र जस्तै तपाईँको 1 महिना पहिलेदेखि चाहिँ जुन इक्जाम अब 1 महिनादेखि आउँदैछ, 1 महिनापछि भन्ने समय आउँछ, त्यो बेला चाहिँ तपाईँले त्यो पेपरलाई नै धेरै जोड दिएर पढ्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी अब हामीले त्यो सम्पूर्ण हाम्रो यो रुटिन टाइम टेबल जे भने पनि यसलाई हामीले यहाँ समग्रमा बिहानदेखि साँझसम्मको यहाँ एउटा टाइम टेबल एकै ठाउँ हामीले राखेका छौँ। यहाँहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, यदि मन परेको खण्डमा यसलाई फलो गर्न सक्नुहुनेछ र आफूले आफ्नो समय, आफ्नो परिस्थिति, आफ्नो आवश्यकता अनुसार यहाँहरूले आफ्नो टाइम टेबल बनाउने हो। हाम्रो यो टाइम टेबलमा हजुरहरूको नमिल्न पनि सक्छ, आफ्नो आफ्नो आवश्यकता अनुसार मिलाउनु होला। र भिडियो मन पर्यो भने जाँदा जाँदै एक लाइक र आफ्नो साथीहरू समक्ष एक सेयर पनि गरिदिनु होला। कस्तो लाग्यो यहाँहरूलाई, अब कुन टपिकमा भिडियो चाहिएको छ भनेर त्यस विषयमा कमेन्ट पनि गरिदिनु होला है साथीहरू। धन्यवाद।
बनाउँछ।